सङ्घका र प्रदेशका संसदहरू मारवाडीका गोठाला हुन्, विदेशीका दलाल हुन् भने स्थानीय सरकारका जनप्रतिनिधिहरू 5 वर्षमा खटेका, तिनैद्वारा खटाइएका करारका कर्मचारी हुन्। तिनीले गर्ने भनेकै दलाली हो। त्यस कारणले तपाईँ हाम्रा जग्गा लिलाम भएको छ। यो अभियानले 1,57,000 नेपालीलाई अनागरिक बनाएको छ। कानुन विधि। अझ तपाईँहरू व्यापारी भन्नुहुन्छ, तपाईँहरू के को व्यापारी? तपाईँहरू त यो राज्यको करदाता, मारवाडीको गोठालो। तपाईँहरूले ऋण लिनु भएको छ आज मारवाडीसँग, ब्याज चाहिँ मारवाडीको ब्याङ्कलाई तिर्नु भएको छ, अनि यो राज्यलाई कर मात्र तिर्नु भएको छ। अनि व्यापारीहरू दामासाही हुँदाखेरि, व्यापारहरू सडकमा हुँदाखेरि, उद्योगहरू चलायमान नहुँदाखेरि र यहाँका आम नागरिकले रोजगार नपाउँदाखेरि यो राज्यको दायित्व होइन? कहाँ छ सत्ता, कहाँ छ राज्य? संविधानमा कुनै पनि नेपाली नागरिकलाई ऋण खाएकै भरमा अनागरिक रिफ्युजी बनाउन पाइँदैन, त्यही संविधानले भनेको छ। तर त्यही संविधानमा यो राष्ट्रले मिचेको छ। त्यस कारणले हामीले के भन्न चाहन्छु भने सबै झापावासी अब दुर्गा प्रसाई भन्नुपर्छ। यो देशको जननी ढुङ्गा माटोले पनि अब दुर्गा प्रसाई भन्नुपर्छ। त्यो भन्नको लागि तपाईँहरू तयार रहनुहोस् र अबको विद्रोहमा तपाईँहरू तयारीको लागि रहनको लागि हार्दिक अनुरोध गर्दै मेरो जङ्गबहादुर दुर्गा प्रसाई जस्तै बनेर श्रद्धेय यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि, यस अभियानका श्रद्धेय अध्यक्ष दुर्गा प्रसाद प्रसाईज्यू, विशिष्ट अतिथि कानुनविद वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यू, अन्य मञ्चमा आसन गरिरहनुभएका अतिथिज्यूहरू, विभागीय प्रमुखज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्ला अञ्चल क्षेत्रबाट पाल्नुहुने, विभिन्न पदमा रही जिम्मेवारीमा बस्नुहुने अभियन्ता मित्रहरू र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन आउनुभएका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो आवाजलाई सभ्य दृश्य मार्फत विश्व सामु पुर्याउने पत्रकार मित्रहरू र हामीलाई सुरक्षा प्रदान गर्ने सुरक्षाकर्मीज्यूहरूलाई राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियान सङ्गठन विभागको प्रमुखको हैसियतले र मेरो व्यक्तिगत प्रेम थापा मगरको तर्फबाट जय राष्ट्रवादको अभिवादन। हामी नागरिक अभियानले यहाँको बीचमा दुईटा मुद्दा लिएर उठेको छ र यो मुद्दा किन उठ्ने गर्छ भन्दा जति बेला राज्यमा नीति कमजोर हुन्छ, राज्यका आधारभूत समस्याहरू यो राज्यले समस्या समाधान गर्न सक्दैन र संविधानमा उल्लेख भएका मौलिक हक मिचेर राज्यले जनतामाथि दमन गर्छ, त्यति त्यति बेला नेपाली जनता सडकमा उत्रिने गरेका छन्। त्यहीको उभार हो यो जनता। हामी कोभिड पछि यो देशमा आर्थिक मन्दी सुरु भयो। हामीले कोभिडभन्दा पहिला 7-8% लिएको ब्याज कोभिड पछि आर्थिक मन्दीपछि हामीले हर्जना सहित 18 र 22% तिर्न बाध्य भयौँ। त्यो राज्यको नीतिको कारणले हो, ब्याङ्कको कारणले होइन। यदि राष्ट्र ब्याङ्कले यहाँका ब्याङ्कहरूलाई अङ्कुश लगाएको भए त्यो ब्याज 18 र 24% पुग्ने थिएन। यो राज्यका सञ्चालकहरू, यो राज्य व्यवस्था सञ्चालन गर्ने नेतृत्वहरू दलाल भए। आज तपाईँहरू हेर्नुहुन्छ, तपाईँहरूको घर जग्गा तपाईँहरूलाई थाहै नदिकन जग्गा लिलामी भएको छ। स्थानीय 2074ले कुनै व्यक्तिको मन्जुरी नामा बिना या अदालतको आदेश बिना जग्गाको चौकिला अथवा व्यक्तिगत सिफारिस नदिने त्यहाँ नियममा उल्लेख गरेको छ। तर आज तपाईँ हामीले भन्ने जनप्रतिनिधिले यी मारवाडीका ब्याङ्कहरूले 8-10 हजार दिएकै भरमा तपाईँ हाम्रा जग्गा लिलाम गरेका छन्। तपाईँहरू आज सङ्घका प्रदेशका स्थानीय जनप्रतिनिधि भन्नुहुन्छ, तिनी 5 वर्षका करारमा खटिएका कर्मचारी हुन्। अनि ती कर्मचारीहरूले तपाईँ हाम्रो आवाज बोल्न सक्छ? सक्दैन। किनकि सङ्घका र प्रदेशका संसदहरू मारवाडीका गोठाला हुन्, विदेशीका दलाल हुन् भने स्थानीय सरकारका जनप्रतिनिधिहरू 5 वर्षमा खटेका तिनैद्वारा खटाइएका करारका कर्मचारी हुन्। तिनीले गर्ने भनेकै दलाली हो। त्यस कारणले तपाईँ हाम्रा जग्गा लिलाम भएको छ। यो अभियानले 1,57,000 नेपालीलाई अनागरिक बनाएको छ। कानुन विधि हुनुहुन्छ, संविधानमा कुनै पनि नेपाली नागरिकलाई ऋण खाएकै भरमा अनागरिक रिफ्युजी बनाउन पाइँदैन, त्यही संविधानले भनेको छ। तर त्यही संविधानमा यो राष्ट्रले मिचेको छ। त्यस कारणले हामीले फेरि राजनीतिक नयाँ राजनीति गरौँ भन्छन्। हामीले कतिजना अहिले यो देशमा अनागरिक भए त, रिफ्युजी भए त, त्यस कारणले त्यो डाटा सङ्कलनको लागि हामीले 75वटै जिल्ला र 14 अञ्चलमा हामीले सङ्कलन गरिरहेका छौँ। म हिजो आउँदा देखेँ, आज यहाँका व्यापारीहरू सटरमा त व्यापार भएन, त्यो सटर छोडेर बाटोमा आउन बाध्य हुनुभयो। सेल लगाइराख्नु भएको छ, त्यो बिक्री नभएर। अझ तपाईँहरू व्यापारी भन्नुहुन्छ, तपाईँहरू के को व्यापारी? तपाईँहरू त यो राज्यको करदाता, मारवाडीको गोठालो। तपाईँहरूले ऋण लिनु भएको छ आज मारवाडीसँग, ब्याज चाहिँ मारवाडीको ब्याङ्कलाई तिर्नु भएको छ, अनि यो राज्यलाई कर मात्र तिर्नु भएको छ। अनि व्यापारीहरू दामासाई हुँदाखेरि, व्यापारीहरू सडकमा हुँदाखेरि, उद्योगहरू चलायमान नहुँदाखेरि र यहाँका आम नागरिकले रोजगार नपाउँदाखेरि यो राज्यको दायित्व होइन? कहाँ छ सत्ता, कहाँ छ राज्य? त्यस कारणले अब तपाईँहरू विद्रोह गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? मलाई झापामा आउँदा, लुम्बिनीबाट झापामा आउँदाखेरि यता फर्केर ओहो भन्न मन लाग्यो, यता फर्केर आहा भन्न मन लागेछ, किनभने मलाई शङ्का पनि छ। यता फर्केर ओहो भनिरहँदाखेरि तपाईँहरू सबै नेतृत्व वर्गले भोलि यो अभियानलाई आन्दोलनको तयारी गर्दा गद्दारी गर्नुहुन्छ कि हुँदैन? सबैले इमान्दार साथ मैदानमा उत्रिनुहुन्छ कि हुँदैन? र तपाईँहरू आज आहा भनिरहँदाखेरि भोलि यो अभियानले सबै सडकमा उत्र भन्दाखेरि तपाईँहरू घर बस्नुहुन्छ कि सडकमा उत्रिनुहुन्छ? अब हामीसँग दुईटा विकल्प छ। आज तपाईँहरूले घर जग्गा लिलाम भयो भनेर आज कम्फरमा हात लगाएर चिन्तित हुनुभएको छ नि, तपाईँहरूको घर जग्गा मात्र लिलाम भएको, तपाईँहरूको जिन्दगी लिलाम भएको छैन, तपाईँहरूको जिन्दगी जस्ताको तस्तै छ। अब उठ्नुहोस्, लडाइँको तयारीमा लाग्नुहोस्। तपाईँहरूको अभियानले यो घर जग्गा बचाउँछ। हामीले अहिले मैले हेरेँ एउटा समाचार, यो राज्यको ऋणभार 25 खरब 24 अरब पुगिसक्यो। हामी नेपालीको आज जग्गा लिलाम हुँदा, घरबास उठीबास हुँदाखेरि आज तपाईँहरूको घर जग्गा एउटा व्यक्तिले लगेको छ, एउटाले संस्थाले लगेको छ। राज्य ऋण लिएरै चलाउन पर्छ भने आज 25 खरब ऋण ल्याउन, जमिनको वर्गीकरण गरेर एउटा आवासको जमिन छुट्याएर, एउटा उद्योगिक जमिन छुट्याएर, एउटा कृषि उत्पादनको जमिन छुट्याएर वर्गीकरण गरेर राज्यले त्यो सबै नेपालीको राज्य सत्ता मालिक हुने र सबै जनता त्यो राज्यको ऋणी हुने र तपाईँहरूलाई त्यो 25 खरब ऋण लिएर तपाईँहरूलाई 3 देखि 5%मा तिर्ने वातावरण बनाउने। आज तपाईँहरूले कृषि एक कट्ठा जग्गा भएको मान्छेले कृषि लोन खाछ। हामीले जग्गाको वर्गीकरण गरेर त्यो कृषि उत्पादनमा ऋण खाने मान्छेलाई हामीले 1 बिघा जग्गा दिउँ न, त्यो उत्पादनसँग जोडौँ, उसले उत्पादन गरेको चिजलाई प्रवर्धन गरौँ, व्यापारी गरौँ र विविधीकरण गरौँ र आय स्रोतसँग जोडौँ, आम्दानीसँग जोडौँ र स्वरोजगार, आत्मनिर्भर, आर्थिक विकास, समुन्नत नेपालीको पहिचान बनाउने यो अभियानको उद्देश्य हो। त्यसकारणले तपाईँहरू ढुक्क हुनुहोस्, यो अभियानमा रहेसम्म ढुक्क हुनुहोस्। तर यो अभियान छोड्नुभयो भने भोलिबाट तपाईँहरूलाई यहाँका दलालले लखट्छ, यहाँका तस्करले लखट्छ, यहाँका राजनीतिक पार्टीले लखट्छ। त्यसकारणले यो जित र यो परिवर्तन सम्भव छ। कुनै पनि जनतालाई दमन, अन्याय, अत्याचार हुँदाखेरि जहाँ जहाँ जनताले विद्रोह गरेको छ त्यहाँ क्रान्ति हुन्छ, प्रतिक्रान्ति हुन्छ। हिजो हामीले क्रान्ति गरेर ल्याएको संविधानले पनि आज जनताको गाँसबास कपास समेट्न सकेन। आज जनताको आधारभूत समस्याहरू स्वास्थ्य, शिक्षा, रोजगार समेट्न सकेन। गत महिना पनि तपाईँको नेपाली जनता 84-86 हजार नेपालीले यो देश छोडे। त्यस कारणले त्यस्तो गणतन्त्र किन चाहियो? त्यस कारणले प्रतिक्रान्ति गरेर अब हामीले यही दुर्गा प्रसाईद्वारा रचित नयाँ संविधान लेखेर हामी सबै नेपाली जनता, व्यवसायी, व्यापारीको, तपाईँको गरिब दुखी भुइँ मान्छेको र विद्यार्थी युवाहरूको त्यहाँ समावेशीकरण गरेर तिनीहरूको आवाज समेटेर त्यो अधिकार ल्याउनको लागि यो अभियानले सुरु गरेको छ। अब म के भन्न चाहन्छु भने सबै झापावासी अब दुर्गा प्रसाई भन्नुपर्छ। यो देशको जननी ढुङ्गा माटोले पनि अब दुर्गा प्रसाई भन्नुपर्छ। त्यो भन्नको लागि तपाईँहरू तयार रहनुहोस् र अबको विद्रोहमा तपाईँहरू तयारीको लागि रहनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। जय राष्ट्र, जय नागरिक।